Moumita! Justice for Moumita!
We want Justice for Justice for एउटा के अरे मित्रताको भावले अथवा यो सवाललाई चाहिँ अझै स्ट्रङ बनाउनको निम्ति क्याम्पेन गरे।
justice! Moumita! Moumita!
यो भनेको चाहिँ भारतको मात्रै विषय होइन, यो भारतको कलकत्ताको मात्रै विषय होइन, यो पुरा सबै महिलाहरूको विषय।
We want justice! We want justice! No means no! No means no! We want justice!
विश्वास गर्छौँ हामी जित्नेछौँ एक दिन। नेपालमा पनि नेपाल सरकारलाई पनि यो रेप चाहिँ अब बलात्कार चाहिँ अब रोकिनुपर्छ भन्नको निम्ति चाहिँ हामीले गरे हो।
व्यक्ति आफैमा पनि सतर्क हुनुपर्नेछ र व्यक्तिको आफ्नो सोचहरू पनि।
Stop rape! Stop rape!
सजग चाहिँ बनाउँछ, किनभने सडकमा कराउन अभियन्ताहरू चुप लागेर बसेको छैनन्।
अलिकति यी घटनाले झन् हामीलाई असुरक्षित महसुस गराइदिएको छ। त्यसै कारणले गर्दाखेरि यसमा चाहिँ
त्यहाँ घटेको घटना हाम्रो घटना पनि हो, किनभने हाम्रो देशमा पनि प्रत्येक दिन 6 देखि 7वटा चाहिँ बलात्कारको घटनाहरू घटिरहेको छ होइन। We want We want We want No means No means We want We want Justice for Justice for Justice for We want We want.
justice! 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 no! no! justice! justice! Moumita! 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 justice!
विश्वास गर्छौँ हामी जित्नेछौँ एक दिन। We shall overcome, we shall overcome, we shall overcome someday. Oh, deep in my heart, we
Justice for Moumita! Justice for Moumita! Justice for Moumita! We want justice! We want justice! We want justice! Justice for Moumita! Justice for Moumita! We want justice! We want justice! No means no! No means no! We want justice! We want justice! No means no! We want justice! We want justice! Justice for Moumita! Justice for Moumita! We want justice! We want justice! No means no! No means no! We want justice! We want justice! No means no! Justice for Moumita! Justice for Moumita! Stop rape! Stop rape! We want justice! We want justice! No means no! Stop rape! Stop rape! We want justice! Justice for Moumita! Justice for Moumita! We want justice! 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 Justice for Moumita! Justice for Moumita! We want justice! We want justice! Stop rape! Stop rape! No means no! No means no!
बलात्कार बलात्कार No means बलात्कारीलाई बलात्कारीलाई justice for Justice for बलात्कार बलात्कार No means No means No means No means Justice!
रोकौँ! रोकौँ! no! Moumita! Moumita! अपराध हो! no! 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 Justice! We want justice! Justice for Moumita!
We
want justice!
बलात्कार।
भन्ने हो भने चाहिँ मानसिकतामा मैले देखेको भनेको चाहिँ मानसिकता नै हो। पुरुषहरूले चाहिँ हामी महिलाहरू चाहिँ कहीँ पनि सुरक्षित भएनौँ, जति पढे पनि जति जे गरे पनि लास्टमा आएर चाहिँ महिलाले कस्तो पोसाक लगाइरहेछ, महिलाले के बोलिरहेछ, महिलालाई चाहिँ सधैँ कमजोर रूपमा ठानिएको कारणले गर्दाखेरि नै हाम्रो सोच जुन छ नि महिलालाई होच्याउने, महिलालाई चाहिँ सोझो ठानेर, महिलालाई चाहिँ हुन्छ नि उनीहरूलाई चाहिँ कमजोर ठानेर, विक ठानेर नै, अनि यो पेट्रियार्की जुन यो छ नि पितृसत्तात्मक सोचका कारणले गर्दाखेरि यो जुन संरचनात्मक विभेद जुन छ यी विषयहरूले गर्दाखेरि नै हामी महिलाहरूलाई चाहिँ असुरक्षित बनाइदिनुको कारण चाहिँ हाम्रो समाज हो। समाजलाई नै म गल्ती देख्छु यसमा। यी घटनाहरू हुन्छ अनि एकैछिनको लागि समाज बजार सबैजना चर्किन्छ नि त, त्यसपछि यो एकैछिनमा सेलाउँछ। तर यसरी चाहिँ यो 2-3 दिनको लागि चाहिँ चर्चाको विषय र त्यसपछि चाहिँ यो कुनै कार्पेटभित्र लुकाइने कुरा जसरी चाहिँ गर्नु भएन। यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ यसको पोलिसी बनाएर हुन्छ कि कार्यान्वयन कसरी गर्नुपर्ने हो। I think कलकत्ताको अदालतले पनि यसको लागि चाहिँ अहिले अगाडि बढाइरहेको छ। सो यो कुराहरू, यी नियमहरू चाहिँ कार्यान्वयन हुनुपर्छ। कार्यान्वयन नभएसम्म र समाजलाई, नियमले समाजलाई परिवर्तन गर्न पनि गाह्रै छ। त्यस कारणले गर्दाखेरि व्यक्ति आफैमा पनि सतर्क हुनुपर्नेछ र व्यक्तिको आफ्नो सोचहरू पनि आफैले परिवर्तन गर्नु, अदालतले गरिदिएला भनेर मात्रै पनि हुँदैन। व्यक्ति आफैले आफ्नो सोच परिवर्तन गर्नको लागि हामी आफैले पनि हाम्रो समाजको लागि चाहिँ परिवर्तन गर्नको लागि चाहिँ एक लेभलको पहल गर्नुपर्छ, आवाज उठाउनुपर्छ र त्यसको लागि नै हामी सबै महिला मानव अधिकार रक्षकहरू चाहिँ आज यहाँ छौँ। अब हामी चाहिँ असुरक्षित नै महसुस गरेका छौँ होइन। अब त्यो डक्टरलाई हुन सक्ने हो भने अरूहरूलाई नहुन सक्ने भन्ने पनि छैन होइन। त्यो हस्पिटलकै परिसरमा हुँदाखेरि चाहिँ हस्पिटल पनि सुरक्षित छैन भने, बाटो पनि सुरक्षित छैन, अदालत सुरक्षित छैन भने चाहिँ हामी कहाँ जाने त? कता चाहिँ हामी सुरक्षित छौँ त? इभन घर परिवारमै पनि, आफ्नै घरमा पनि सुरक्षित नभइसकेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ कहीँ पनि सुरक्षित छैन। त्यस कारणले गर्दाखेरि सुरक्षित बनाइदिनु चाहिँ राज्यको पनि दायित्व हो र हामी सबै समाजले चाहिँ त्यसमा इक्वल भूमिका खेल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो भनेको चाहिँ भारतको मात्रै विषय होइन, यो भारतको कलकत्ताको मात्रै विषय होइन, यो पुरा सबै महिलाहरूको विषय हो र महिला मानव अधिकार रक्षकहरू जुन छन् उहाँहरू चाहिँ जुन महिला मानव अधिकारको लागि लडिराख्नु भएको छ त्यो यहाँ नेपालको लागि मात्रै होइन, समग्र महिलाकै उत्थान होस्, महिलाकै मानव अधिकार सुरक्षित सुनिश्चित होस् भन्ने हिसाबले चाहिँ हामीले गरेका हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कलकत्ताको विषय चाहिँ हाम्रो पनि विषय हो, हाम्रो पनि मुद्दा हो। त्यसै कारणले गर्दाखेरि यो नेपालको तर्फबाट एउटा एकबद्धता दिने प्रयास पनि हो जस्तो लाग्छ। प्रमुख जिम्मेवार त अब मैले अहिले व्यक्ति तोकेर चाहिँ भन्दिनँ, तर समग्र समाजलाई नै म दोषी ठान्छु। त्यसमा महिला पुरुष, हाम्रो ठुलो ठुलो पदमा भएका व्यक्तिहरूदेखि लिएर अब हामी सर्वसाधारण सबैजना, राज्यदेखि राज्यका संरचना, हामी समाज र व्यक्तिहरू सबैजना यसको लागि चाहिँ दोषीको भागीदार छौँ। व्यक्तिहरूले आफैले आफ्नो सोच परिवर्तन गरिदिनुपर्छ, महिलालाई हेर्ने नजर चाहिँ परिवर्तन गरिदिनुपर्छ। सधैँ महिलालाई मात्रै अब हामी यसरी यहाँ हिँड्दाखेरि कसैले केही भन्छ भने पनि चर्को स्वरले बोल्न सक्दैनौँ, किन भन्दाखेरिमा पछि केही पो गरिहाल्छ कि भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति यी घटनाले झन् हामीलाई असुरक्षित महसुस गराइदिएको छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ सबैजना चाहिँ आएर चाहिँ हामी महिलाहरूको लागि चाहिँ सुरक्षित हुनको लागि चाहिँ पहल गरिदिनु पर्ने हुन्छ। उहाँहरू आफैले पनि आफ्नो व्यवहार परिवर्तन गरिदिनु पर्ने हुन्छ। हामी हिँड्दा अरू कसैले सुसल दिन भएन, सिटी बजाइदिन भएन होइन। ती अनि कहिलेकाहीँ हामी छोटो कपडा लगाएर हिँड्दाखेरि पनि हामीलाई हेर्ने नजर पनि त्यस्तै छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भनेको हरेक राज्यले गर्नुपर्ने दायित्व आफ्नो ठाउँमा छ, पुलिसले गर्नुपर्ने दायित्व आफ्नो ठाउँमा छ, तर त्यो सँगसँगै चाहिँ दायित्व चाहिँ हामी सबैजनाको छ। हामीले सबैजनाले चाहिँ महिलालाई सुरक्षित बनाउनको लागि चाहिँ इक्वली भूमिका खेलेको भएर चाहिँ सबैजना राज्यका व्यक्तिहरूले आफ्नो तहबाट नीतिगत तहबाट होला, अब अदालतले आफ्नो फैसलाको तवरबाट होला भने हामी व्यक्तिले पनि इक्वली एफर्ट लाउनुपर्छ। अहिले यहाँ सोधेर भनेर मात्रै पनि भएन होइन, त्यो भनेको चाहिँ हरेक व्यक्तिले गरिदिन पर्यो, हजुरले गरिदिनु पर्यो, मैले गरिदिन पर्यो, मैले पनि अर्को महिलालाई नराम्रो गरिदिन भएन होइन। त्यो चाहिँ अब व्यक्ति विशेष भनेर पुरुषलाई मात्रै पनि भन्न खोजिनँ मैले, हामी सबै महिला पुरुष सबैजनाले चाहिँ सबैजनालाई इक्वल रूपमा हेर्न पनि पर्यो र त्यसरी नै सो परिवर्तन गर्नु पर्यो। अब यो भनेको 4-5 दिनको चर्चाको विषय हुन्छ, अब अहिले यसरी हामी कभर गर्छौँ, त्यसपछि के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन होइन। अनि भरे गएर यो मुद्दामा हेर्ने पुलिसहरूलाई पनि सरुवा गरिदिन्छ, अनि यो मुद्दा कहाँ के हुन्छ, कसरी फैसला हुन्छ, केही छिनोफानो हुन्छ भन्ने कुरा नै थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि राज्यले पनि यी विषयहरूलाई चाहिँ अलिकति गम्भीर रूपले हेर्नुपर्ने हुन्छ। तर त्यो भन्दैमा फेरि अहिलेको यो जुन प्र्याक्टिस छ नि, अब पीडितको नामदेखि लिएर उसको पिक्चर्सहरू यसरी जुन हत्या भएको पिक्चर्सहरू यसरी भाइरल हुनु हुँदैन थियो, उसको पनि डिग्निटीको कुरा छ नि त। त्यस कारणले गर्दाखेरि यी सबै कुरामा सबै व्यक्तिहरू चाहिँ यसमा संवेदनशील हुनुपर्छ जस्तो लाग्छ। पुलिसहरूले त्यसरी फोटो पब्लिस गर्दाखेरि त त्यो मरे पनि उसको त डिग्निटी त छ नि त। त्यस कारणले गर्दाखेरि त्यसरी त्यो फोटो पब्लिसाइज गरिदिन भएन। त्यसपछि के भन्छ त्यसरी मिडियाहरूमा सर्कुलेट गर्दाखेरि नाम सर्कुलेट गर्नु भएन होइन। त्यस कारणले गर्दाखेरि त्यो सबै गोपनीयताका कुराहरू पनि हुन्छन् पीडितको, त्यो सबै कुराहरू राख्दा राख्दै पनि यो कुरा चाहिँ यसरी सेलाउन दिन चाहिँ हुँदैन, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। र भनेको अगाडि फैसला भएर मात्रै पनि भएन, यसलाई कार्यान्वयन गराउनको लागि पोलिसी लेभलमा संरचनात्मक रूपमा अवेरनेस क्रिएट गरेर हुन्छ कि के गरेर हुन्छ त्यो चाहिँ अब राज्यलाई नै बढी थाहा हुन्छ होइन। त्यसरी चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। संविधानले हामीलाई हक अधिकार दिएको छ होइन। अनि त्यसमा चाहिँ हाम्रो फन्डामेन्टल राइट्स भनेर छ, ह्युमन राइट्स भनेर सबै कुराहरू किटान गरिसकेपछि त्यो किटान गर्नु भन्नु नै सरकारले मैले दिन्छु भन्नु हो। त्यस कारणले गर्दाखेरि त्यो नदिन सक्नु चाहिँ सरकारको आफ्नै अब त्यो कमी देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै जति पनि राइट्स हामीलाई जुन उल्लेख गरिएको छ संविधानमा त्यो चाहिँ हामीलाई सुनिश्चित गर्नुपर्ने हुन्छ र त्यो गर्नु दायित्व नै राज्यको हो। किन भन्दाखेरि त्यहाँ नसक्ने भए, नदिन सक्ने भए चाहिँ उनीहरूले लेखेका छन् नि त दिन्छु भनेर, अनि लेख्ने अनि त्यसपछि नदिने अनि या त्यसको सुनिश्चितता नगरिदिने भन्यो भने चाहिँ राज्यमै क्वेसन मार्क आउँछ जस्तो लाग्छ मलाई। मलाई के लाग्छ भन्दाखेरि सरकारमा तिनवटा संयन्त्र छ होइन, जुडिसियरी छ, लेजिस्लेटिभ छ, एक्जिक्युटिभ छ। आफआफ्नोको भूमिका आफआफ्नो ठाउँमा छ। न्यायपालिकाले हो न्याय दिने होइन, एक्जिक्युटिभले नीतिगत रूपले बनाउने हो होइन, सरी लेजिस्लेटिभले नीतिगत बनाउने हो भने एक्जिक्युटिभले त्यसलाई कार्यान्वयन गर्ने हो। सो आफआफ्नो ठाउँमा बसेर आफआफूले कार्यान्वयन गरिदिन पर्छ, आफआफूले गर्नुपर्छ। सो I think के अरे प्राइम मिनिस्टर भइसकेपछि चाहिँ उहाँले यता एक्जिक्युसनको पाटोमा नीतिको पाटोबाट चाहिँ दिन सक्नुहुन्छ होला, तर न्याय दिने कुरा भनेको त न्यायाधीशले हो, न्यायालयले हो।
त्यसो भए त्यो प्रधानमन्त्रीले चाहिँ पब्लिसिटीको लागि एउटा स्टन्टको लागि त्यो भने है।
त्यस्तो त म केही पनि भन्दिनँ, त्यस्तो मलाई थाहा छैन त्यसको बारेमा। तर यो अब सरकारले तिन तहको के तिनवटा पाटोमा डिभाइड भइसकेपछि सेपरेसन अफ पावरको कुराहरू आउँछन्, त्यही अनुसार डिभिजन अफ पावर छ होइन, आफआफ्नो पावरमा रहेर आफआफ्नो पोजिसनमा रहेर काम गर्ने हो नि होइन र।
र लामो समयदेखि यो महिला अधिकार र दलित अधिकारको लागि अभियन्ताको रूपमा पनि कार्यरत छु।
हजुर।
यो वास्तवमा भन्यो भने हामीले चाहिँ यो सोलिडारिटी हो होइन, किनभने अब चाहे भारतको होस् चाहे विश्वको जुनसुकै ठाउँको होस्, उनीहरू हाम्रो के अरे के भने हाम्रो इस्यु पनि मिल्छ। अर्को कुरा के भने त्यहाँ घटेको घटना हाम्रो घटना पनि हो, किनभने हाम्रो देशमा पनि प्रत्येक दिन 6 देखि 7वटा चाहिँ बलात्कारको घटनाहरू घटिरहेको छ होइन। त्यस कारणले हामीले यो चाहिँ सोलिडारिटी क्याम्पेन गरे हो। खास उद्देश्य चाहिँ हाम्रो सोलिडारिटी नै हो होइन। नेपालमा पनि, नेपालबाट पनि त्यो के अरे बलात्कारको विरुद्ध चाहिँ हामीले धेरै पटक क्याम्पेनहरू गरिरहेको छौँ र नेपालबाट पनि उहाँहरूको आवाजमा आवाज थप्नको लागि हामीले चाहिँ एउटा के अरे मित्रताको भावले अथवा यो सवाललाई चाहिँ अझ स्ट्रङ बनाउनको निम्ति क्याम्पेन गरे हो।
अनि हाम्रो अब नेपालमा पनि यस्तै घटना घटिरहेछ नि हजुर, यसको लागि रोकथाम गर्न सरकारलाई के के भन्नु
हजुर, हामीले अब सरकारलाई त बनेको कानुनहरू चाहिँ अब कार्यान्वयन गर्नु पर्यो। अनि त्यहाँदेखि पीडकको चाहिँ के अरे पीडितको चाहिँ सुरक्षाको ग्यारेन्टी चाहिँ सरकारले गर्नु पर्यो।
के लाग्छ
किन
भन्नु?
अनि के अरे बनेको कानुनहरू चाहिँ अब मैले भनिसकेँ होइन, नेपालमा यसको बलात्कारको विरुद्ध कानुनहरू एकदमै राम्रो कानुन बनिएको छ, तर कार्यान्वयन हुन सकेको छैन र यो कार्यान्वयनको निम्ति चाहिँ म जोरदार नेपाल सरकारसँग माग पनि गर्दछु। अब हामी न्याय पाउने भन्दा हामी न्याय दिने त होइन, तर पनि हामीले के अरे एउटा दबाबको रूपमा चाहिँ हामी पनि उहाँहरू सँगसँगै छौँ है। किनभने बलात्कार इन्डियामा मात्रै घटेको छैन, हाम्रो समाजमा पनि दिन प्रतिदिन घटेको छ र प्रत्येक दिन पीडित भइराखेको छ र न्याय कतिपय समयमा चाहिँ न्याय पाउन सकेको छैन। त्यस कारणले गर्दा यो हामीले चाहिँ एउटा उहाँहरूलाई पनि एउटा के अरे सन्देश होस् भनेर नेपालमा पनि नेपाल सरकारलाई पनि यो रेप चाहिँ अब बलात्कार चाहिँ अब रोकिनुपर्छ भन्नको निम्ति चाहिँ हामीले गरे हो।
हजुरहरूले केही र्याली स्याली गर्नुहुन्छ कि हुँदैन पछि?
हामी अब यो चाहिँ आजको पहिलो चरणको भयो होइन।
हजुर।
अब यस पछाडि हामी अब के गर्ने भनेर फेरि मिटिङ गर्छौँ।
तर सम्भवतः होइन, हाम्रो सल्लाह भइरहेको छ, इन्डियन गभर्मेन्टलाई चाहिँ एउटा हामी ज्ञापन पत्र चाहिँ बुझाउँछौँ।
हजुरले कहिले बुझाउने हो केही?
हामी अब 2-3 दिनभित्रमै बुझाउँछौँ, बुझ्दैछौँ हामी होइन, अब त्यो बुझ्दैछौँ, तर हामी 2-3 दिनमै एउटा ज्ञापन पत्र चाहिँ महिला अधिकार कर्मीहरूको तर्फबाट बुझाउँछौँ।
हस्।
त्यो चाहिँ एकदमै सेयर एन्ड सर्ट नै हामी बुझाउँछौँ।
हस्।
हस्, अब निर्मला पन्तको केसमा पनि हामी धेरै लामो समयसम्म के अरे सडकमा उभिएकै हो, दबाब पनि दिएकै हो। हाम्रो आशा मरेको छैन होइन, किनभने राज्यको संयन्त्रहरूले हाम्रो त दबाब मात्रै हो होइन, अब त्यसलाई कार्यान्वयन गर्ने भनेको त राज्यको संयन्त्रहरू नै हो। र हामीले यो के अरे सानो अब यो सानो क्याम्पेन भए पनि हामीले आशा मारेको छैनौँ, एक दिन हामी जित्नेछौँ र यसलाई हामी निरन्तरता दिइराखेको छौँ। अहिले पनि हामीले बनेको नयाँ सरकारमा पनि ज्ञापन पत्रहरू दिने कामहरू चाहिँ हामीले गरिराखेको छौँ र त्यसलाई चाहिँ के एउटा केही टेवा मिल्छ र अझै यो बलात्कार विरुद्ध चाहिँ के अरे अझै सशक्त रूपमा जानको निम्ति यङ जेनेरेसनहरूलाई पनि प्रेरणा मिल्छ र के अरे राज्यको निकायहरू जसले कार्यान्वयन गर्छन् त्यो कार्यान्वयन पक्षमा रहनेले पनि चुप लागेर बसेको छैन है, हामीले चाहिँ यो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा एउटा आवाज पुर्याउनको निम्ति पनि हो। त्यो सुनिन्छ, त्यसले सजग चाहिँ बनाउँछ, किनभने सडकमा कराउन अभियन्ताहरू चुप लागेर बसेको छैनन् र भन्ने कुरा चाहिँ यसले सन्देश चाहिँ अवश्य नै दिन्छ होइन। तर अब त्यो जुन अब 24 घन्टाभित्र म पत्ता लगाउँछु भन्ने कुरा जुन कमिटमेन्ट गर्नुभयो, अब त्यो कमिटमेन्ट गर्नु उहाँको आफ्नो अब के हो हामी जान्दैनौँ, सस्तो लोकप्रियता पनि हुनसक्छ, लोकप्रियता पनि हुनसक्छ होइन। हामी अभियन्ताहरू भनेको त हामी सत्तामा बस्दा मात्रै कमिटमेन्ट गर्ने होइन नि त, हामी त यो विरुद्धमा निरन्तर रूपमा लागिरहेको छौँ र लागिरहनेछौँ।